जापानिज येन चाहिँ फेरि पनि एकदम कमजोर भएको छ, जसको कारणले गर्दाखेरि जापानबाट यदि नेपालमा रेमिट्यान्स पठाउनेहरू जति पनि विद्यार्थी, स्टुडेन्ट र वैदेशिक कामदार भिजामा गएका चाहिँ नेपाली नागरिकलाई चाहिँ यसले ठुलो मात्रामा चाहिँ झट्का दिएको छ। जापानिज येन चाहिँ क्रमशः रूपमा चाहिँ एकदम कमजोर हुँदै गएर चाहिँ अहिले 159 रुपियाँ चाहिँ पुगेको छ प्रति डलर बराबर। एक डलर बराबर चाहिँ 159 जापानिज येनभन्दा पनि अझ तल झर्न सक्ने सम्भावना चाहिँ एकदम बढ्दै गइरहेको छ। जापानिज येन चाहिँ फेरि पनि न्यून स्तरमा झर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ डलरसँगको विनिमय दर चाहिँ खस्किएर चाहिँ एकदम न्यून बिन्दुमा चाहिँ पुगेको छ, जसको कारणले गर्दाखेरि चाहिँ जापानबाट चाहिँ बाहिरी देशमा पैसा पठाउने मान्छेहरू चाहिँ एकदम मर्कामा परिआइरहेको छ। र आजको रेट अनुसार चाहिँ यदि तपाईँले नेपालमा 1 लाख रुपियाँ पठाउन चाहनुहुन्छ भने तपाईँको निम्ति चाहिँ करिब 1,19,000 येन, करिब 12 मान चाहिँ तपाईँलाई चाहिने हुन्छ। करिब 1,20,000 जापानिज येन बराबर चाहिँ 1 लाख रुपियाँ चाहिँ पुग्ने भएको छ। यो चाहिँ एकदम नराम्रो दुःखद खबर रहेको छ। जापानिज येन चाहिँ क्रमशः रूपमा चाहिँ व्यापक रूपमा चाहिँ कमजोर हुँदै गइरहेको छ भने डलरको तुलनामा जापानिज येन यसरी कमजोर हुँदाखेरि चाहिँ जापानबाट रेमिट्यान्स पठाउने वैदेशिक नागरिकहरूलाई चाहिँ यसले ठुलो मात्रामा चाहिँ यसले आघात पुर्याएको चाहिँ हामी देख्न सक्दछौँ। विशेष गरी चाहिँ जापानिज येन चाहिँ किन यति कमजोर भयो भनेर चाहिँ यदि तपाईँहरूको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ जापानको जुन ब्याङ्क रहेको छ, जुन जापानको ब्याङ्कले चाहिँ येनमा चाहिँ जुन उसको ब्याज दरले चाहिँ धेरै मात्रामा इफेक्ट गर्ने गर्दछ र ब्याज दरलाई चाहिँ उसले नेगेटिभबाट चाहिँ उसले पोजिटिभमा ल्याएर केही मात्रामा सुधार गर्ने भने तापनि त्यो तत्कालको निम्ति लागू नगर्ने भनेको कारणले गर्दाखेरि चाहिँ जापानिज येन चाहिँ खस्किँदो चाहिँ रहि नै आइरहेको छ, जसको कारणले जापानमा इन्फ्लेसन पनि बढ्दो रूपमा चाहिँ रहेको छ, जसको कारणले जापानमा वैदेशिक नागरिकहरूको चाहिँ आफ्नो सञ्चित रकममा चाहिँ उनीहरूले सेभिङमा चाहिँ अत्याधिक मात्रामा चाहिँ असर परेको छ र जापानमा कमाएको पैसा आफ्नो देशमा लाँदाखेरि चाहिँ त्यसले चाहिँ ठुलो मात्रामा चाहिँ असर गरिरहेको छ। र किनकि 1,20,000 रुपियाँ तपाईँले यदि नेपाल पठाउनुहुन्छ भने 1 लाख रुपियाँ हुनेछ, जसको कारणले गर्दाखेरि जापानमा मासिक तलब खानेहरूलाई चाहिँ यसले ठुलो मात्रामा चाहिँ फरक पार्नेछ। र त्यसै गरी चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले पनि ब्याजदर कटौतीमा समयमा ढिलो हुने र जापान र अमेरिका बिचको ब्याजदरको अन्तर घट्ने दृष्टिकोणपछि चाहिँ डलर चाहिँ अझै बेसी बढेर आएको छ र जापानले फेरि पनि येनमा चाहिँ अत्याधिक मात्रामा उतार चढाव भएमा उचित प्रतिक्रिया दिने नीति चाहिँ अपरिवर्तित रहेको जनाएको छ। अब जापानले चाहिँ यसमा चाहिँ जापानलाई पनि धेरै मात्रामा फाइदा भएको छ, किनकि जापान चाहिँ विशेष गरी एक्सपोर्टसँग सम्बन्धित कम्पनीहरू भएको हुनाले चाहिँ येन चाहिँ खस्किँदाखेरि यसले चाहिँ जापानको निर्यातलाई चाहिँ धेरै नै बढुवा दिने गर्दछ, जसको कारणले गर्दाखेरि जापानले चाहिँ आफ्नो येन यति मात्रामा खस्किँदा पनि जापानको केन्द्रीय ब्याङ्कले चाहिँ हालसम्म पनि हस्तक्षेप नगर्नुको मुख्य कारण चाहिँ जापानमा धेरै जस्तो कम्पनीहरू चाहिँ निर्यातमुखी रहेको र निर्यात गर्दाखेरि चाहिँ जति येन कमजोर भयो उनीहरूलाई उति मात्रामा फाइदा हुने भएको हुनाले चाहिँ जापान सरकारले हालैसम्म कडा कुनै नीति लिएको छैन। जापान सम्बन्धी विभिन्न न्युजहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।